दर्शकवृन्द, यतिखेर भुन्टीमा चाहिँ जुन भुन्टीको परिवारको पेरिफेरीमा रहेर नै कथालाई चाहिँ त्यहीँ घुमाइरहिएको छ। अन्तभन्दा पनि भुन्टीको परिवारमा नै सीमित चाहिँ एउटा कथा चाहिँ घुमिरहेको छ, वरिपरि त्यहीँ घुमिरहेको छ। कथा चाहिँ एकै ठाउँमा चाहिँ परिक्रमा गरिरहेको छ। यतापट्टि भुन्टीको देवरले चाहिँ आफै टाउको फुटाएर चाहिँ यता मलाई दाइले कुट्यो भनेर चाहिँ लाइरहेको छ। अनि अर्कातिर अब गाउँलेहरू भेला भएर चाहिँ उनीहरूलाई नै नराम्रो देखाइरहेका छन्, जबकि त्यो काम चाहिँ भुपेन्द्रले गर्नै सक्दैनन्, किनभने उनी एउटा राम्रो पात्र हुन्। अनि उता अब घरमा घर परिवारमा पनि जब भाइले चाहिँ अंश मागेको थियो, त्यो अंश चाहिँ बाउले दिन मानिरहेका छैनन्। अनि अब कान्छो छोरालाई चाहिँ हेप्ने, जेठोलाई मात्र चेप्ने ने चाहिँ काखा लिने, अनि कान्छालाई चाहिँ हेप्यौ भनेर आमाले पनि कान्छाको पक्ष लिएर बोलिरहेका छन्, किनभने त्यो अंश चाहिँ भुपेन्द्रले नदिन लागेको हो भन्ने शङ्का उत्पन्न भएको छ। तर भुपेन्द्रले त्यसो गरेको होइन र त्यो अंश माग्ने कुरामा पनि उसका साथीहरूले उकासेर चाहिँ मागेको हो। उस्काएर अर्को उसाटमा लागेर चाहिँ कान्छाले अहिले घरमा भाँड भैलो मचाइरहेको छ। यतिखेर भुन्टी पनि स्कुल जान थालिसकेकी छिन्, उनी चाहिँ स्कुल गएर पढ्न थालिसकेकी छिन्। यो घरमा अहिले फेरि पुनः सङ्कट उत्पन्न भयो। स्कुल जान थालिन् उनी, एउटा खुसी छाएको थियो, तर फेरि उता भाइले चाहिँ एउटा सङ्कट उत्पन्न गरेको छ। अहिले चाहिँ कथाले त्यहीँ परिक्रमा गरिरहेको छ। भुन्टीको परिवारमा चाहिँ के गर्ने, कसो गर्ने, अब कस्तो गर्दा चाहिँ ठिक होला भन्ने कुराहरूलाई चाहिँ निकाल्न खोजिरहेको छ। त्यही कुराहरूलाई वरिपरि घुमाएर देखाउन खोजिरहेको छ। भुन्टी पनि स्कुल गएर अब पढ्न थालेपछि अनि उता अब भाइको जोरी कहिलेसम्म सकिने हो। भुपेन्द्र पनि अब चाहिँ पैसा नभएर उनीलाई पनि कुटेर चाहिँ हस्पिटल भर्ना गर्नु पर्यो। अनि अब अहिले पैसा नभएर उपचार कसरी गर्ने, बिल कसरी कति उठ्छ भनेर उनी तनावमा छन् भने उता अब दाइले कुटेको हो भनेर चाहिँ गाउँलेहरूमा भ्रम पैदा भइसकेको छ। भाइले मलाई चाहिँ दाइले कुट्यो गुहार गुहार भनेर मान्छे बोलाइसकेपछि अनि यता अब टोकले र टोकलेको श्रीमती पनि सहर आइसकेका छन्। उनीहरू सहरमा आएर चाहिँ अब बस्न खोजिरहेका छन्। टोकलेको श्रीमतीले चाहिँ आफ्नै बुवाको घरमा बस्ने कुरा गरिरहेकी छिन् भने ऊ चाहिँ मानेको छैन। म ससुरालीमा चाहिँ बस्न सक्दिनँ, पहिलाको जस्तै तरिकाले एक दुई दिन बस्न सक्छु मेरो ससुराली गएर ससुराली मानेर, तर चाहिँ रेगुलर रूपमा चाहिँ त्यहीँ बस्न सक्दिनँ भनिरहेको छ। अनि उनीहरू अब कोठा पनि खोजिरहेका छैनन्, कसरी खोज्ने के गर्ने भनेर चाहिँ अब त्यहाँ छलफल भइरहेको छ। उता अब टोकलेको ससुरालीमा चाहिँ एउटा अचम्म भएको छ। त्यहाँ एकजना नयाँ मान्छे आएकी छिन्। अनि अब उनले चाहिँ पूर्णिमाकी आमा हुन सक्छिन् उनी। अनि अब त्यहाँ बाउ सोद्धा चाहिँ उनले बताइरहेकी छैनन्। उनले के गरिन् कसो गरिन् भन्ने कुरामा खोन्तालेसी गर्दा बुवालाई चाहिँ एउटा कोठाभित्र चाहिँ सब मुख थुनेर राखेको अवस्थामा चाहिँ उनीहरूले फेला पारेका छन्। अब आउने भागमा चाहिँ यही पेरिफेरीलाई चाहिँ अब कता मोड्दा ठिक हुन्छ भन्ने कुराहरू देखाउन सकिन्छ, किनभने अब भुन्टीको परिवारको उतार चढावलाई अब चाहिँ जब भुपेन्द्रले भाइलाई आफैले टाउको फुटाएर अस्पताल लगेर उपचार गर्दै, भाइले आफै टाउको फुटाए, भुपेन्द्रले उपचार गर्दै अब भाइ सुध्रिन सक्छन् कि अनि के हुन्छ। अब उता अब मुख थुनेर राखेको पूर्णिमाको बुवालाई चाहिँ खुस छोडाएर अब ती आमालाई के गर्न सकिन्छ, उनलाई थुनाइ छ या के हुन्छ, अब आउने भागमा चाहिँ हामी हेर्ने नै छौँ।